म चाहिँ रुखमा चढिसकेँ। सो बाइक चाहिँ तल छ, टन्नै बाँदरहरूले खाइरहेको छ यता तल पनि। फाइनली गाइज टुप्पामा चढ। नाइस। सो सिनामङ्गलमा चलपल दिइरहेको छ केटा, गाउँबाट यतिको चलपल दिन्छ मै हो। सो मैले किनेको चाहिँ यो डर्ट बाइक भन्छ यसलाई चाहिँ, जस्ट यहाँ छ। सो मैले चाहिँ लाउनु पर्ने छ मालपानी केटा। मेरो बाइक कस्तो छ? वाल छ नि होइन? 10 लाख पर्दो रहेछ यार। अब चाहिँ म राइडमा चल्नु पर्ने हुन्छ अब ओभर तरिकामा। सो हाम्रो हर्न पनि छ यता। टाणाङ। Let's go guys. ओए डर्ट बाइकको केटा हो। ओइ गाइज, कति नजिक प्लेन मेरो। ए, म चाहिँ धेरै स्पिड कुदाउन्न, किनभने मलाई चाहिँ अब एक्सिडेन्ट सेक्सिडेन्ट हुन्छ, डर लाग्छ होइन। म चाहिँ 100भन्दा बेसी स्पिड चाहिँ कहिले पनि कटाउन्न केटा हो। म चाहिँ लाइक ओइमा हेलमेट त कस्तो भारी यार, साला केटा हो यार, बाइकभन्दा भारी त हेलमेट हुँदो रहेछ। सो विचारमा सरकार भन्दा नि यहाँको जनता पनि फेर्नुपर्ने अवस्था छ नि त, जनता नै हाल्छ, अब सरकारलाई मात्रै कति दोष दिने होइन। किनभने कति फोहोर छ खोला हाम्रो यहाँ हेर्नु नि, हेर्नु कस्तो फोहोर के। हेलमेट सेलमेट फुकालेर हाल्दैछु। उहाँ ट्राफिक रुल चाहिँ भङ्ग गरेको। आज मैले बाइक लिएर आएको, योपालि चाहिँ मैले बाइक लिएर आएको थिएँ अस्ति उयो आएको बाइक लिएर।
पाँडे
ओइ पाँडे। ल गाइस, पाँडेले कति दिन भयो मासु नआएको?
जयन्तीको लाठी मात्रै खाइरहेको छु कहिलेदेखिको।
त्यो जयन्ते डाका यो। कस्तो बाघ यार, साला मजै आयो त केटा मलाई त। सिनामङ्गल आऊ है केटा, भोक भोकै कोही पनि मरिन्न मुला। नमस्ते, welcome back to our new vlog. So तपाईँलाई चाहिँ just of new day new भ्लगमा चाहिँ ओभर स्वागत छ। सो त्यो भ्लग स्लग चाहिँ हाल्नु पाइन्न, धेरै चिजहरू छैन। सो त्यस कारणले चाहिँ मैले अब त्यो भ्लगहरू चाहिँ हाल्नु पाइरहेको छैन टाइममा। सो मलाई पनि दुःख लाग्छ। आज चाहिँ हामी चाहिँ जानु लागेको छौँ डर्ट बाइकमा बबाल तरिकामा चाहिँ होइन। सो यहाँ ब्याग स्याग पनि छ। सो आज चाहिँ म दुध खानुलाई जानु लागेको। केटिएममा बबाल छ, केटाहरूलाई पनि भन्यो, केटाहरू चाहिँ नजाने जस्तो कुरो गरेर, तर केही छैन। तर मौसम चाहिँ कस्तो छ भने चाहिँ चट्ट लाएर पानी पर्न लागिरहेको छ। अहिले चाहिँ हल्का पानी परिरहेको थियो, जस्ट पानीहरू चाहिँ रोकिसक्यो। सो अब चाहिँ म यहाँ चलिरहेको छु, बाइक साइक लिएर जानुपर्ने छ। पेट्रोल चाहिँ ओभर महँगो छ कि, त्यही भएर मलाई बाइक हाँक्नु चाहिँ ओभर गाह्रो परिरहेको छ। अनि म चाहिँ राइडतिर चल्दिसकेँ। सो एन वान वानले हामी चाहिँ जानुपर्ने छ सिनामङ्गल। सो धेरै सोचिरहेको थियो मलाई चाहिँ होइन, बाइक चाहिँ किनिस् कुन किनिस्, सो सबले ठग्दियो भनेर सोचिरहेको थिएँ। सो मैले किनेको चाहिँ यो डर्ट बाइक भन्छ यसलाई चाहिँ, जस्ट यहाँ छ। सो मैले चाहिँ लाउनु पर्ने छ मालपानी केटा। अनि जस ओभर महँगो चाहिँ ओभर पर्दो रहेछ यसको त। मासाला केटाहरू के कुरा गर्ने, मलाई बाइकभन्दा महँगो त हेलमेटै पर्दो रहेछ। दाइ मेरो बाइक कस्तो छ? वाल छ नि होइन? 10 लाख पर्दो रहेछ यार। दाइ मैले त गाउँको जग्गै बेचेर किनेको बाइक। सो गाइस, जस्टमा बाइकभन्दा महँगो त साइकल डर्ट बाइकभन्दा महँगो त यसको बाइक हेलमेट पनि ओभर महँगो पर्छ। सो जस्ट गाइस, अनि मैले चाहिँ अब रेस ट्राई गर्नु गइरहेको छु मेरो बाइक। सो सबजना सोधिरहेको थियो होइन, मोडल चाहिँ भर्खर निक्लेको नयाँ लड्को। अब चाहिँ म त्यो अब आउने नयाँ थियो के छ अरे त्यो अब यो पोखराको त्यो रेस चाहिँ, अब रेसमा चाहिँ म पनि भाग लिनेवाला छु, किनभने पहिला त मसँग बाइक थिएन। सो मेरो चाहिँ अब लाइफमा मेरो बाइक किन्ने भनेको चाहिँ मेरो ओभर ड्रिमै थियो। मेरो मात्र होइन, प्रायः जस्तो छोरा मान्छेको सबैको ड्रिम हुन्छ। सो मेरो पनि ड्रिम थियो। सो आज चाहिँ मैले वान वान मेरो ड्रिमलाई पुरा गरेर हिँडिरहेको छु। वाह मालपानी कस्तो देखेको छ केटा हो बाइकमा। अब चाहिँ हुन्छ हाम्रो बबाल भ्लग चाहिँ बाइकमा स्टार्ट हुन गइरहेको छु। अब आउने पोखराको रेसमा चाहिँ म पनि भाग लिनेवाला छु। त्यहाँ चाहिँ को को थियो त्यो एमआरबी दाई अनि को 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 नेपालको नम्बर 1 भ्लगर दाईहरू सबजना थियो। सो अब म पनि रेस लिन्छु। सो बाइक चाहिँ बबाल छ। सो कस्तो लाग्यो कङ्ग्रेचुलेसन भनेर चाहिँ सबजना भनिदिनु होला। सो म चाहिँ अब राइड गर्नु गइरहेको छु। गाइस, मैले मालपानीहरू गाइस ओभर गर्मी छ। सो मा अब कस्तो भने अब हेलमेट नलाइकन गयो भने त फेरि ट्राफिकले चिटसिट पनि काट्ला भन्ने डर हुन्छ। सो हेलमेट सेलमेट लगाइसकेपछि त अब चिटसिट काट्ने डर पनि हुन्न नि त। सो केटा अब चाहिँ म राइडमा चल्नु पर्ने हुन्छ अब ओभर तरिकामा। सो हाम्रो हर्न पनि छ यता। टाणाङ। Let's go guys. ओए म चाहिँ धेरै स्पिड कुदाउन्न, किनभने मलाई चाहिँ अब एक्सिडेन्ट सेक्सिडेन्ट हुन्छ, डर लाग्छ होइन। म चाहिँ 100भन्दा बेसी स्पिड चाहिँ कहिले पनि कटाउन्न केटा हो। म चाहिँ लाइक ओइमा हेलमेट त कस्तो भारी यार, साला केटा हो यार, बाइकभन्दा भारी त हेलमेट हुँदो रहेछ। सो गाइज फाइनली म चाहिँ राइडमा चलिसकेँ, त्यो पनि नाइकी चप्पल सप्पल लाएर। सो गाइज अब चाहिँ म तपाईँहरूलाई चाहिँ हल्का अगाडि गएर भेट्नेवाला छु। सो बवाल मजा आइरहेको छ राइडमा त। ओइ guys, let's go guys. Dirt बाइकको केटा हो गाइज, लाग्यो अङ्कल हो। सो म चाहिँ अब धेरै स्पिड कुदाउनु, किनभने अब स्पिड कुदाउनु हुन्न नि त, किन एक्सिडेन्ट सेक्सिडेन्ट हुन्छ। खोइ मेरो त हेलमेटै मिलेको छैन गाइज यार, मैले हेलमेट चाहिँ हल्का मिलाउनु पर्ने छ मैले। सो गाइज जस्ट एभ्रिवान केटा हो, म चाहिँ यता मुला पुलतिर आइपुगेँ। ओभर थाक्दो रहेछ मा कसम गाइज यार, फर्स्ट टाइम बाइकमा हेलमेट लगाएर हाँक्दाखेरि ओभर थाकेँ। ओइ म त मा मर्छु कि यस्तो गर्मीमा असिन पसिन भयो कि म त, हावै नछिरेर यसमा त। सबजनाले फेरि बाटोबाट हेरिदिने मलाई, अब नयाँ नयाँ बाइक हाँकिरहेको छु, हेरिहाल्छ नि मान्छेहरूले त। यस्तो कस्तो फोहोर खोला हेर्नु हाम्रो प्लेन। ओइ गाइज कति नजिक प्लेन मेरो। ओए माका डग्स।
प्लेन त चल्थ्यो त यार, मलाई त लगेन। मलाई पनि जीवनमा प्लेन चढ्नु चाहिँ ठुलो रहर छ यार, अहिलेसम्म चढ्नु सकेको छैन। एकछिन चाहिँ म यहाँ थाकेर बस्दैछु। सो हल्का हल्का पानी छिरा छिरा परिरहेको छ। यहाँ चाहिँ बबाल कार वासिङ गर्ने ठाउँ पनि रहेछ, त्यहाँ पुल खेल्ने ठाउँ पनि रहेछ। सो यहाँबाट चाहिँ म हल्का अगाडि गएर एउटा ठुलो पुल आउँछ। सो त्यो पुलबाट चाहिँ यता क्रस गरेर चाहिँ म सिनामङ्गलपट्टि जानुपर्ने हुन्छ, तिनकुनेबाट त्यहाँबाट चाहिँ। सो म ओभर थाकिसकेँ, म यस्तो थाकेँ नि केटा। यहाँ चाहिँ पिपल रुख पनि रहेछ यार गाइज। अब सो यहाँबाट चाहिँ फेरि मेरो यात्रा सुरु हुन्छ गाइज। लास्ट यार। तर यतातिर खोलाहरू पनि सरसफाइ गर्नुपर्छ यार, यो सरकारले के हेर्नुपर्छ लाग्छ मेरो विचारमा। सरकार भन्दा नि यहाँको जनता पनि फेर्नुपर्ने अवस्था छ नि त, जनता नै हाल्छ, अब सरकारलाई मात्रै कति दोष दिने होइन। यो कति फोहोर छ खोला हाम्रो यहाँ हेर्नु नि, हेर्नु कस्तो फोहोर के। उफ। फाइनल केटा, म चाहिँ हेलमेट सेलमेट फुकालेर हाल्दैछु। उहाँ ट्राफिक रुल चाहिँ भङ्ग गर्दै अब के गर्नु त, उसलाई ओभर गर्मी हुँदैछ। यहाँतिर त भलिबलहरू खेल्दो रहेछ हेर्नु गाइज। सो म चाहिँ यता तिनकुनेबाट भित्र छिरिसकेँ। अब यहाँबाट चाहिँ मलाई जस्तो धेरै टाइम लाग्दैन, सायद म एकैछिनमा पुग्छु। हल्का अगाडि चेकिङ रहेछ भने चाहिँ मैले हेलमेट लाउनुपर्छ। सो म चाहिँ अहिले यहाँ जेब्रा क्रसिङमा आइपुगेँ यार। वाह, गर्मी त ओभर छ, तर काठमाडौँमा पनि यहाँ सोचेको भन्दा ओभर गर्मी छ यार। साला बाइकको तेल पनि पेट्रोल पनि ओभर महँगो छ नि त, त्यही भएर खासै गाडी हाँक्नु नि मन लाग्दैन अहिले त।
A few moments later.
So तपाईँहरूले सिनामङ्गल ठ्याक्कै लोकेसन कता भनेको थियो, सो तपाईँहरूलाई म लोकेसन पनि देखाइदिन्छु। सो त्यसको लागि चाहिँ तपाईँहरू ठ्याक्कै यो आउनुपर्ने हुन्छ। यहाँ यो सिनामङ्गल त्यो लेखेको बोर्ड छ चोकनिर, उ त्यहाँ हो सिनामङ्गल लेखेको त्यहाँ छ हो। ठ्याक्कै तपाईँहरू यहाँ आएपछि तपाईँहरू चाहिँ यता क्रस गर्नुपर्ने छ। सो म तपाईँहरूलाई क्रस गरेर देखाउँछु। सो त्यहाँनिर छ। सो बवाल अब चाहिँ वाइल खाने केटामा यस्तो थाकेँ नि म बिच बिच बाटोमा चाहिँ मैले रुल्स पनि भङ्ग गरिदिएको थिएँ हेलमेट नलाइकन। माछा ट्राफिक माऱ्यो भने त मलाई टिकाएको थियो होला। सो बाइक चाहिँ त्यसो गाइस, पेट्रोल महँगो भएर मैले गाडी हाँक्नु गाह्रो परिरहेको। सो मैले चाहिँ एउटा बाटो क्रस गर्नुपर्ने हुन्छ। सो फोन गाइस, म चाहिँ बाटो क्रस गरेर आइसकेँ। सो यहीँ हो, तपाईँहरूले लोकेसन देख्न सक्नुहुन्छ। ठ्याक्कै त्यो सिनामङ्गल चोक छ नि त, यहाँनिर यो यता हस्पिटल छ कि बिबिओएच भन्ने, सो यहाँनिर हो। सो मैले चाहिँ बस स्टप बाटो पनि पार गरेँ। यस्तो गर्मी भइसक्यो नि मासाला गाइस, वाह बल्ल चाहिँ बवाल हावा चल्यो। सो मैले चाहिँ यहाँ बाइकमा राखिदिइसकेँ डट बाइक, तेल पनि ओभर खाएँ यसले मा यहाँ आउँदाखेरि मेरो तेल होला। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ बवाल फलेको चाहिँ छ दहरू, तुत पनि भन्छ, किमु पनि भन्छ। ओ दाइले यहाँ खाना आउनु लागिसक्यो, खाना नि दाइ। यसलाई तपाईँहरूले के भन्छ दाइ? किम्बु भन्छ है। तुत पनि भन्छ, थाहा छ? तुत पनि भन्छ नि, तुत तराईतिर चाहिँ तुत भन्छ कि यसलाई। सो गाइस यसलाई तुत र किम्बु भन्छ, हामीले धेरै जस्तो तुत भन्छ नि त। सो अनि धेरै जस्तो। सो गाइस अब चाहिँ म रुखमा चढ्नुपर्ने हुन्छ। सो मस्तले मस्त हजुर। सो गाइस अब रुखमा चट्ट चढेर मस्तले खानुपर्ने हुन्छ। अब आनन्दले चिनमा अस्तिको पालि पनि खाएको थिएँ मैले। सो चाहिँ दोस्रो टाइममा। सो योपालि चाहिँ मैले बाइक लिएर आएको, योपालि चाहिँ मैले बाइक लिएर आएको थिएँ। अस्ति उयो आएको बाइक लिएर आएको पालि चाहिँ। ओइ यस्तो ह्यान्डसम।
म चाहिँ पाँडे हो है, मलाई नबिर्सिनु।
ओइ पाँडे, ल गाइस पाँडेले कति दिन भयो मासु नआएको?
या मैले त त्यो जयन्तीको लाठी मात्रै खाइरहेको छु कहिलेदेखिको मैले।
यो जयन्ते डाका, यो जयन्ते केही काम गर्दैन कि है।
यो त पुरी भाउ।
अनि पुरी बाबु यो चाहिँ के बाबु हो? सो गाइज म चाहिँ अब यहाँ तलबाट के टेस्टिङ गर्ने, सिधै चाहिँ म चाहिँ जस्ट रुखमै चढेर टेस्टिङ गर्नुपर्ने हुन्छ। जनताहरू म चाहिँ रुखमा चढिसकेँ। सो बाइक चाहिँ तल छ, टन्नै बाँदरहरूले खाइरहेको छ यता तल पनि। फाइनली गाइज टुप्पामा चढ, नाइस। सो सिनामङ्गलमा चलपल दिइरहेको छ केटा, गाउँबाट आएर यतिको चलपल दिन्छ मै हो, माइका लाल कोही छैन यहाँ। मजै पो आयो त गाइज। यहाँ पनि हेर्नु न बवाल छ गाइज यार। के गर्नु अब काठमाडौँको मान्छे अस्ति अनि मलाई के भने बाटोको छ धुलो छ फोहोर लाग्छ अरे, ए फोहोर लाग्छ भने काठमाडौँको मान्छेले चाहिँ के खाएर बाँचिहाल्छ, हामीलाई थाहा छैन। मुला बाटो बाटोमा फुटपाथमा बेच्नु राखेको चाहिँ खानु हुने रे, अनि यहाँको मैले खाँदाखेरि चाहिँ मा धुलो खाएर फोहोर खाएर यत्र धुलो फोहोर। काठमाडौँमा सफा त भाइ केही पनि पाउँदैन, सफा खाने मन छ भने गाउँमा जाँदा हुन्छ। कस्तो पाक्यो यार साला, मजै आयो त केटा मलाई त। सिनामङ्गल आऊ है केटा, भोक भोकै कोही पनि मरिन्न मुला म आउँदा आउँदा। मजा आउँछ गाई। यहाँ पनि कस्तो कालो पाक्यो, नाइस। म चाहिँ मस्तले यतै खाने यतै बस्ने, 2-3 घन्टा चाहिँ म यहीँ बसेर हुन्छ गाइस। सो गाइस त्यो म चाहिँ मस्तले हावा खाँदै बसिरहेको छु, टन्न बिक्री पनि खाइयो होइन। अझै वर्ष यहाँ चाहिँ तपाईँहरू पनि आएर खान सक्नुहुन्छ। हावा खाँदै आनन्दले बस्नु। तलतिर मान्छेहरू हेर्दैछ ऊ यहाँ छ हेलमेट सेलमेट पनि लास्ट यहाँ चाहिँ जोस हावा पनि मस्त चढ्दो रहेछ गाइस। मलाई त रमाइलो लागिरहेको जोस। अब चाहिँ जो शनिबार शनिबार टाइम पास गर्ने ठाउँ चाहिँ मलाई चाहिँ यही ठिक। अझै यता चाहिँ गाडी घोडा पनि नभएको नहिँड्ने ठाउँ भए चाहिँ भइहाल्थ्यो, तर यो चाहिँ हाइवेमै पऱ्यो नि त। सो केही छैन केटा हो, चिल गर्नुपर्छ लाइफमा, यस्तो हो जिन्दगी भनेको केटा हो, एक गालको जुनी हो होइन। वा नाइस छ जे होस्, अब टेन्सन सबैलाई छ हेर केटा हो जिन्दगीमा। अहिले पनि एउटा दुःख पीडा लुकाएर हाँस्नु सक्नुपर्छ लाइफ भनेको त्यही हो है गाइस। क्या मस्त हावा चलिरहेको है, यहीँ सुत्नु मन लागिरहेको छ मलाई त्यहाँ, यहीँ सुत्नु मन लागिरहेको छ। मान्छे ओभर खानु आइसक्यो। खानु खानु आन्टीहरू, खानु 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 न, फ्रीमै हो कि पैसा पर्दैन, फ्रीमै हो पैसा पर्दैन, खानु हो सबैजनाले। म पनि खानुलाई नै आएको हो कि गाइस। ऊ त्यो बहिनी त कस्तो खतरा खेलिरहेको छ झन् त्यहाँ। ऊ ओइ गाइस, बाँदर आयो त्यो केटा यहाँ त पुरा हाँसिरहेको, आन्टीहरू पुरा हाँसिरहेको छ गाइस यार। मलाई देखेर रुखमा देखेर पर्छ मान्छे यार। खाउ खाउ झारे, म यता हल्लाइदिन्छु ल। ल ल हुन्छ हुन्छ। ओइ गाइस, मेरो साइकल लिएर गएँ, साइकल चोर्न आयो क्या है। उनीहरूले हल्लाएको तिम्रो हेर्नु त गाइस, आम्बो।